बुढापाकाले एउटा कुरा सिकाएर गए। तिमी काँधमा डोको बोकेर जङ्गल गयौ, बाटोमा कतै गोठालो भेटियो जो गफ गर्न एकदमै सिपालु छ, अनि तिमी दिनभरि उसँग गफ गरेर बस्यौ, तिमी रमायौ पनि, तर बेलुका के हुन्छ? गोठालो आफ्नो वस्तुभाउ लिएर घर फर्किन्छ, उसको काम सकिन्छ, तर तिम्रो डोको रित्तै हुन्छ र जब घर पुग्छौ चुलो बल्दैन, भोकले पेट पोल्छ। त्यो बेला थाहा हुन्छ गफले पेट भरिँदैन, अनि त्यतिखेर पछुतो हुन्छ। यो प्रसङ्ग हालको राजनीतिसँग एकदमै मेल खाएको देखिन्छ। अहिलेका प्रधानमन्त्री बालेन मात्रै होइन, मन्त्री, सांसद तथा पार्टीका जिम्मेवार पदमा बसेका व्यक्तिहरूले समेत कुनै कार्यक्रममा गएर खासै सम्बोधन गरेको सुनिएको छैन। सञ्चार माध्यममा लामा अन्तर्वार्ता पनि दिएका छैनन्, न त कुनै सभा समारोहमा नै उपस्थिति भएको देखिएको छ। पछिल्लो सरकारमा कुनै बेला पार्टीका व्यक्तिहरूको काम नै गफ गर्ने हुन्थ्यो, उनीहरूको कामभन्दा धेर गफ हुन्थ्यो, गफले नै उनीहरूको राजनीति चल्थ्यो। तर अहिलेको सरकारलाई यसो हेर्दा त्यस्तो गोठालोसँग गफ गरेर समय खेर फालेको देखिएको छैन। यदि बोलेर समय खेर फाले आउने साँझमा उनीहरूको चुलो बल्दैन भनेर बालेन सरकारका जिम्मेवार व्यक्तिहरूलाई राम्ररी नै थाहा छ। यसैले सरकारमा पद सम्हालेका व्यक्तिहरूले पहिले आफ्नो काम सक्नतर्फ लागेको देखिँदैछ। जय नेपाल।